मैले आर्सनललाई जति हेट गरे पनि अब सबै आफ्नो मिल्ने साथीहरू आर्सनलमै छ, होइन? अब अर्को आर्सनलको साथी चाहिँ यहीँ छ। सो एउटा क्वेसन चाहिँ जुन मलाई धेरै आर्सनल फ्यान्सहरूलाई सोध्नु मन लाग्यो, अब सबैलाई त सोध्नु मिलेन, अब आफ्नो साथीलाई सोध्न मिल्यो नि त, अब जबरजस्ती भए पनि बस्नै पऱ्यो यहाँ बसेको जस्तै, होइन? सो अब आर्सनल चाहिँ फर the first time भन्नाले अहिले after so many years, 20 years पछि च्याम्पियन्स लिग फाइनल पनि पुगेको छ, अनि they have a very good chance of winning the Premier League as well, होइन? अब I understand कि you would want them to win both, तर if have to choose one, होइन, अब सबै नेपालीहरूले के सोध्छ भनेर मलाई थाहा पाउनु मन, Premier League or the Champions League?
मलाई चाहिँ पर्सनली आर्सनलले च्याम्पियन्स लिग जितेको हेर्नु मन छ, होइन, because they have not won त्यो च्याम्पियन्स लिग एभर एभर, होइन? त्यो भएर चाहिँ च्याम्पियन्स लिग जित्यो भने चाहिँ खुसी हुन्छु बढी।
ओके, अनि अब यसपालिको यो जुन ओभरअल यो प्रिमियर लिगको जर्नी क्या आर्सनलको, जुन अब फ्यु विक्स ब्याक र स्योर आर्सनल जित्छ भनेर भने, फेरि म्यान सिटी केम ब्याक, अनि अहिले फेरि अब आर्सनल फोर फ्रन्टमा छ, होइन? अब अहिले चाहिँ तपाईँको त्यो यो जुन छ नि, लाइक म्यान सिटी र आर्सनलको अब यो अहिले जुन यो टाइटल रन छ, त्यसको बारे like what's your update, what you think, के हुन्छ भनेर?
अब I think Arsenal चाहिँ अब यो last couple of seasons or more त्योदेखि टाइटल च्यालेन्ज गरिरहेको छ, होइन? अनि I think ending up always in the second प्लेसले चाहिँ एकदम प्रेसर क्रिएट गरिदियो क्या। सो I think त्यो कारणले गर्दा हो। I think यो सिजन चाहिँ सिटी चाहिँ पास्ट इयर्स हेर्ने हो भने यो सिजन चाहिँ त्यस्तो राम्रो टिम चाहिँ होइन, होइन? They have lost a lot of games, होइन? अस्ति पनि एभर्टनसित त्यति खेल्दा त्यस्तो त्योभन्दा अगाडि पनि they were not that convincing कि। अब आर्सनललाई त होममा जित्यो, होइन? अनि आर्सनलको चाहिँ अब त्यो जुन जित्न नसकेको कारणले गर्दाखेरि र हो सबै फुटबल फ्र्याटर्निटीको एउटा बटलर्स भन्ने चाहिँ ट्यागले गर्दाखेरि चाहिँ प्रेसर भएको छ। I think चाहिँ यो सिजन पछि चाहिँ अब यदि जित्न सक्यो भने चाहिँ I think पछिसम्म पनि आर्सनललाई चाहिँ धेरै राम्रो हुन्छ। त्यो कारणले गर्दा चाहिँ अहिले क्लोज भयो हो। अब यदि आर्सनलले लास्ट सिजन जित्न सके भए अथवा त्योभन्दा अघिल्लो सिजन जित्न सके भए चाहिँ I think यो सिजन चाहिँ धेरै अगाडि पुगिसक्थ्यो होला कि मेरो विचारमा। त्यो प्रेसर चाहिँ एडेड प्रेसर भयो कि अलवेज फिनिसिङ सेकेन्डको कारण, त्यो कारणले चाहिँ अलिक प्रेसर भयो जस्तो लाग्छ यो चाहिँ। म चाहिँ आर्सनलको पोइन्ट अफ भ्यू बढी भनिरहेको छु।
Okay, so before you wrap up, होइन, सो चियासँगै पनि गफसफ गर्दै गरौँ। सो अब दुइटा क्वेसन छ। अब यो विक मेरो पर्सनल ओपिनियनमा चाहिँ I feel this is the title deciding week because I feel आर्सनलले अब अरू गेमहरू जित्छ, तर वेस्ट ह्यामसँग जुन यो एकदमै इम्पोर्टेन्ट गेम छ नि, वेस्ट ह्यामसँग चाहिँ if point loose गर्ने चान्स चाहिँ म धेरै देख्छु। अनि अब म्यान सिटी अब डबल गेम विक, होइन, यसपालि सो एफपिएलमा छ भने चाहिँ ट्रिपल क्याप्टन चाहिँ गरे हुन्छ। सो यो विकमा चाहिँ what you think, who's going to win, what's going to happen? जस्तो कि अब म्यान सिटीको ब्रेन्टफोर्डसँग छ, अनि त्यसपछि आर्सनलको वेस्ट ह्यामसँग छ, यसको मात्रै ओभरअल रिभ्यूमा चाहिँ what you think?
I think ब्रेन्टफोर्डको पनि they have a lot to play for, होइन? स्पेसली एस्टन भिला युरोपा लिगको फाइनल पुगिसकिसकेपछि चाहिँ अहिले ब्रेन्टफोर्ड पनि अब यदि एस्टन भिलाले फिफ्थ भएर युरोपा लिग जित्यो भने त सिक्स प्लेस च्याम्पियन्स लिगमा पुग्छ। सो ब्रेन्टफोर्ड चाहिँ मेरो हिसाबले ब्रेन्टफोर्ड र अर्को पनि टिम जुन बोर्नमाउथ छ, म्यान सिटीले खेल्नु भने दुवैको चान्स छ सिक्स्थ हुने, होइन? So I think they will be also up for it, होइन? अब मलाई पनि आर्सनलले चाहिँ अब यदि वेस्ट ह्यामले जित्न सक्यो भने चाहिँ I think आर्सनलले टाइटल जित्छ, होइन? अब मैले टाइटल यो सिजन नोटिस गरेको चाहिँ यदि कसैले सुरुमा खेलेर जित्यो भने चाहिँ सेकेन्डमा जसले खेल्छ आर्सनल म्यान सिटीमा, उसले चाहिँ स्ट्रगल गरिरहेको छ कि उसले पोइन्ट ड्रप गरिरहेको छ। सो यो विक पनि सिटीले अगाडि खेलिरहेको छ, होइन? सो I think ब्रेन्टफोर्ड पनि राम्रो टिम हो, होइन? सो मलाई चाहिँ यदि त्यो गेम ड्र भयो भने अथवा ब्रेन्टफोर्डले ड्र गर्न सक्यो भने चाहिँ I think आर्सनलले ड्र गर्यो भने नि प्रेसर फ्री भएर खेल्न सक्यो वेस्ट ह्यामसित, सो राम्रो गर्न सक्यो। तर यदि त्यो गेम म्यान सिटीले जितेर आर्सनलले वेस्ट ह्याम जित्यो भने चाहिँ I think West Ham चाहिँ मलाई पनि त्यही लाग्छ सबैभन्दा डिफिकल्ट अफ the three आर्सनलको लागि, र वेस्ट ह्याम यदि जित्यो भने चाहिँ I think the title is ours.
Okay, last question है त। यसमा दुइटा क्वेसन छ। एउटा चाहिँ out of all the signings this season that Arsenal have made, best signing चाहिँ को हो? अनि अर्को चाहिँ आर्सनलको चाहिँ बेस्ट प्लेयर चाहिँ यो सिजनभरिको अहिलेसम्म जुन अब च्याम्पियन्स लिगको जर्नी भएको छ अनि त्यसपछि प्रिमियर लिगको जर्नीमा चाहिँ आर्सनलको बेस्ट प्लेयर को हो र बेस्ट साइनिङ चाहिँ को हो यो सिजन चाहिँ?
I think best signing त अब जहिले लागेन, होइन, तर भिक्टर योकरेसै हो। फर्स्ट सिजन प्रिमियर लिगमा उसमा धेरै प्रेसर थियो, he was supposed to be the striker that was supposed to win us the league, होइन? तर उसले अब अस्तिसम्म मैले हेर्दा पनि मैले जति एक्सपेक्ट गरेको थिएँ त्यो लेभलमा पर्फर्म नगरे पनि he scored more than 20 goals, होइन, अल कम्पिटिसन्समा, which is really good, होइन, मेरो हिसाबले। किनभने लास्ट सिजन आर्सनलको हाइएस्ट स्कोररै I think ह्याभर्ट्स जसले 9 गोल मात्र हानेको थियो होइन, त्यो हिसाबले गोल विन्स you games होइन। सो त्यो हिसाबले I think के अरे योकरेजै हो होइन। र बेस्ट प्लेयर चाहिँ आर्सनलको यो सिजन अनडाउटेडली ग्याब्रियल हो, डिफेन्डर। अब अरू दुइटा ग्याब्रियल त होइन होइन, जुन ग्याब्रियल म्यागालेस छ नि, ऊ चाहिँ अब सुरु सुरुको गेम्सहरूमा जुन गोल्सहरूको कन्ट्रिब्युसन हामी सबैको फ्यान्टेसी टिममा पनि रह्यो होइन। अनि उसले चाहिँ यो सिजन चाहिँ आर्सनलको बेस्ट प्लेयर चाहिँ मेरो हिसाबले ग्याब्रियलै हो।
ओके, सो कति मैले उसलाई जिस्काइराख्ने होइन, because कति वर्ष भइसक्यो उसले जित्न खोजेको, कति बटल बटल भन्ने। सो होपफुली यो सिजन आर्सनलले जितन्छ अनि हामी चिया खाएर अनि मुभ गर्नुपर्छ। चिया।